सम्पूर्ण साथीहरूमा नमस्कार है। म त आज फेरि परेवाश्वरी सामुदायिक वनमा एकैछिन आएको छु। खेतीपातीको सिजन चाहिँ लगभग सिद्धियो यता हाम्रो पूर्वी चितवनतिर। हजुरहरूकोतिर के कस्तो छ? अब घर छेउमै ट्याङ्की कतिको बन्यो भनेर पनि खासमा चाहिँ म हेर्न आएको हो। अब धेरै भइसकेको थियो नि त, रोपाइँको कारणले गर्दा यता नआएको, त्यही भएर अब चट्ट लाएर हेर्नुपर्छ। साथीभाइहरूले काम गरेर त गइसक्नु भएको रहेछ। ट्याङ्की चाहिँ हाम्रो यस्तो बन्दैछ। ओहो, फिलिङ पनि भइसकेको रहेछ। तलको भागहरू प्लास्टर गरिसक्नु भएको छ साथीहरूले। अब माल मेटरहरू यताउति लानको लागि सहजको लागि सायद पुरेको हुनुपर्छ। मै नि त प्लास्टर गरेको केही भागहरू भने पानीले बिगारेछ, साथीहरूले फेरि दोहोऱ्याएर गर्नुपर्ने भयो। यस्तै हो, बर्खाको समय छ, अब कतिखेर पानी पर्छ थाहै हुँदैन, काम नगरी पनि त नहुने। त्यही भएर पनि साथीहरूले मिलाई मिलाई गरिरहनु भएको छ। यो तलको पुरै राउन्ड प्लास्टर गरिसकेर पुरिसक्नु भएको रहेछ यति यति। अब पानीले बिस्तारै खाँदिँदैछ। यसरी बिगारेको छ हेर्नुहोस् साथीहरू। के गर्ने, बर्खाको टाइम हो, प्लास्टिकले छोप्दा ओर्दा पनि सायद हावाले उडाउने के के समस्या परिरहन्छ। अनि यो चाहिँ रह्यो भित्री भाग। ओहो, भित्रीको केही भागहरू चाहिँ प्लास्टर गर्न बाँकी छ। यो क्लियर माथि गरिसकेपछि साथीहरूले गर्नुहुन्छ होला। निकै ठुलो छ। अहिले सबै साथीहरू कोठामा गइसक्नु भएको होला, साँझ साँझ पर्न लागिसकेको छ, त्यही भएर पनि होला। नत्र भने एकैछिन भयो नि म पनि ट्याक्क पसेर यसो हेर्नुहुन्थ्यो। निकै ठुलो छ, 4 लाख क्षमताको अनुमान गर्नुभएको छ यो चाहिँ माडेटार खानेपानी आयोजनाले यो ट्याङ्कीलाई। यो चाहिँ अब यही राप्ती नगरपालिका 1 पिप्लेदेखि चाहिँ लोथरको आसपासमा वितरण भइरहेको यो हाम्रो पुरानो ट्याङ्की हो। यसैको हामीले पानी अहिले प्रयोगमा ल्याइरहेको छौँ भने अब यो चाहिँ भनौँ न खानेपानी आयोजनाले फेरि अर्को भनौँ न पल्लोपट्टि गाउँमा पनि वितरण गर्नको लागि फेरि ठुलो ट्याङ्की बनाउनु भएको हो यो चाहिँ। यहाँ चाहिँ जे होस् ओभरफुल अथवा सरसफाइ गरेको पानीहरू फाल्न र ल्याउनको लागि चाहिँ यो भाग राखेको हुनुपर्दछ। वेल साथीहरू, तपाईँहरूले पनि अब आफ्नो ठाउँमा के के गर्दै हुनुहुन्छ? अब चाहिँ खेती किसानीको यो सिजन हो हाम्रो नेपालमा। हजुरहरूले पनि अब धानहरू के के गर्नुभयो? धानहरू चाहिँ भनौँ न भित्राएर अर्को बाली लाउँदै हुनुहुन्छ या लाउने तयारीमा हुनुहुन्छ, त्यस्तै हो। अब यो चाहिँ हाम्रो घर छेउ भनौँ न, हाम्रो घर छेउमा बन्न लागेको ट्याङ्की हो। बेला बेलामा चाहिँ हामी घाँसपात अनि त्यहाँबाट माथिको गाउँहरूमा अथवा चाहिँ अरू कामले पनि आउने चाहिँ हाम्रो बाटैमा पर्दछ यो ठुलो पानी ट्याङ्की पनि। अनि त्यसैले यतातिर आइरहेको हुन्छ साथीहरू। वेल, अब आजलाई चाहिँ यति नै हो। अब भिडियो पनि नबनाएको धेरै भएको थियो, आज चाहिँ छोटो मिठो भिडियोहरू यसो बनाएँ, यसो डाँडातिर घुम्न आएको, आउन मन लागेर। यो बाटो अब भइहाल्यो, माडेटारदेखि चाहिँ खप्टेनी, बैदेपानी, परेकोट अनि त्यही टोलको आसपासमा जाने बाटो। त्यही हो साथीहरू। अब चाहिँ बेलुका बेलुका पनि पर्न लागिसक्यो, यसो जङ्गलतिर निक्लेको। आजको यो भिडियोबाट छुट्टिन्छु। हजुरहरू पनि सन्चै होला भन्ने आश गरेको छु। नमस्ते।